नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाल कृषि प्रधान मुलुक, यहाँका 60% जनता कृषिमा आश्रित भनिएको छ। कृषि कर्मबाट शिक्षा, स्वास्थ्य लगायत आधारभूत आवश्यकता पूरा गर्न नसक्ने अवस्थामा कसरी 60% जनता कृषिमा आश्रित भए भनी बुझ्न कठिन छ। यो आँकडाको तथ्यमा पटक पटक बहस भइरहेको हुन्छ। राजनीतिक चेत भएदेखि विभिन्न दलका नेताले चुनावका बेला आम जनता सामु प्रस्तुत गर्ने लोकप्रिय भाषणहरू पनि कृषि क्रान्तिबारे नै हुन्छन्। कृषि सम्भावनाको प्रचुर सम्भावना र मोहित पक्षहरू पनि यथेष्ट छन् नेपालमा। अव्यवस्थित ढंगले नेपाली कृषकहरू खेतमा पसिना बगाउँदै आइरहेका छन्। यसको ज्वलन्त उदाहरण वर्षेनी विदेशबाट 2 खर्ब 50 करोडको खाद्यान्न आयात गर्नु नै हो। नेपाली जनै लगाउँछन्, राखी बाँध्छन् र त्यही वस्तु विदेशबाट मगाउनु पर्ने बाध्यता रहेको सभामुख अग्निप्रसाद सापकोटा बताउनुहुन्छ।
नेपाल जस्तो देश जहाँ सागपात असाध्यै धेरै ठुलो मात्रामा हामी उत्पादन गर्न सक्छौँ, तर गुन्द्रुक समेत हामी अन्तबाट आयात गर्छौँ। हामी जनै लाउँछौँ, जनै चीनबाट आउने गर्छ, उनीहरू लाउँदैनन्, हामीलाई पठाइदिन्छन्। राखी हामी बाँध्छौँ, उनीहरू बाँध्दैनन्, चीनबाट पठाइदिन्छ। 2 खरब 50 करोडको हामी चाहिँ खाद्य वस्तुहरू चाहिँ आयात गर्छौँ। योभन्दा लज्जाजनक स्थिति, योभन्दा चाहिँ गम्भीर स्थिति केही हुन सक्छ?
नेपालमा कुल भूभागमध्ये भू उपयोगको अवस्था अध्ययन गर्दा खेती गरिएको जमिन 21% रहेको छ। खेती नगरिएको 7, वनजंगल रहेको जमिन 29, झाडी धारी जमिन 10.6, चरन चौर 12, पानी रहेको जमिन 2.6 र अन्य जमिन 17.8% रहेको छ। हावापानीको अनुकूलताले मधेसलाई अन्न भण्डार र पहाडलाई फलफूलका लागि उर्वर भूमि भनिएको छ। पछिल्लो समय मुलुकमा बढेको आयातले कृषिमा आश्रित भनिएको आँकडालाई फेल गरेको अर्थ विश्लेषकहरू बताउँछन्। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीका अनुसार 60% कृषिमा आश्रित भन्दा किनेर खानेहरू नै त्यो प्रतिशतमा रहेका छन्।
60% कृषिमा आश्रित छन् भनेको खाद्यान्न आयातमा आश्रित छन्, कृषिमा आश्रित छैनन्। अहिले खेतीमा लागेका मान्छेहरू, परिवारको सदस्यहरू अहिले घरमा छैनन्, वैदेशिक रोजगारमा छन्। त्यस कारणले गर्दा खेतीमा संलग्न भएको जनसङ्ख्याको तथ्याङ्कलाई नै रिभ्यू गर्नुपर्ने भइसकेको छ। कृषि उत्पादन बढाउने दुईटा, एउटा परम्परागत तरिका भनेको चाहिँ लेबर इन्टेन्सिभ चाहिँ खेती प्रणाली, श्रममा आधारित खेती प्रणाली, दोस्रो भनेको प्रविधिमा आधारित खेती प्रणाली, जुन थोरै मान्छेले प्रविधि र त्यही अनुकूलका औजार सामग्रीहरूसित खेलेर खेती गर्ने हो।
देशका कतिपय भागमा आन्तरिक उत्पादनले 6 महिनासम्म पनि खाना पुग्दैन, जबकि सन् 1980 सम्मको नेपालको अवस्था उत्साहपूर्ण थियो। 80को दशकसम्म नेपालबाट खाद्यान्न निर्यात गर्ने गरिन्थ्यो। भन्सार विभागका निर्देशक पुण्य विक्रम खड्काले आयात बढेको बताउँदै निर्यातमा पनि केही सुधार भएको दावी गर्नुभयो।
गत वर्ष 78-79 मा चाहिँ हाम्रो झन्डै 24% चाहिँ आयात वृद्धि भएको छ। त्यो भनेको आयात चाहिँ 19 खरब 20 अरबको आयात हो र यो चाहिँ विगतको तुलनामा चाहिँ यो वृद्धि भएको छ। त्यही अनुसार चाहिँ निर्यात पनि वृद्धि भएको छ। निर्यातमा पनि झन्डै 42% वृद्धि देखिन्छ र यो झन्डै 2 खरब बराबरको मूल्य बराबरको चाहिँ निर्यात भएको छ। केही कच्चा पदार्थको रूपमा, केही पशुपन्छीलाई आहाराको रूपमा र केही चाहिँ खाद्यान्नहरू चाहिँ मानिसहरूलाई प्रयोग गर्ने गरी चाहिँ आयात हुन्छ।
स्वतन्त्रता प्राप्ति पश्चात भारतले खाद्यान्न तथा अन्य कृषि उत्पादनको भीषण कमीको सामना गर्नु परेको थियो। सन् 1947मा भारत स्वतन्त्र हुनुपूर्व बंगालमा भीषण अनिकाल परेको थियो। यसमा झण्डै 20 लाख भन्दा अधिक मानिसको मृत्यु भएको थियो। यसको प्रमुख कारण भनेको कृषिमा औपनिवेशिक शासनको फितलो नीति हो। खाद्य संकटको बाध्यात्मक सामनाका बावजुद भारतमा सन् 1960 को मध्यमा स्थिति यति दयनीय भयो कि पुरै देशमा अकालको स्थिति उत्पन्न भएको थियो। हरित क्रान्तिको विकल्प थिएन। यसमा अन्न उब्जाउका लागि प्रयुक्त पारम्परिक बिउको स्थानमा उन्नत प्रकारको बिउको प्रयोगलाई बढावा दिइयो। हरेक किसानलाई चाहिने आवश्यक मात्रामा सरकारले उन्नत बिउ उपलब्धताको ग्यारेन्टी गरायो। नेपालमा पनि कृषि नीति उत्पादनमुखी नहुनु, कृषि पढ्न विद्यार्थीलाई प्रोत्साहित नगरिनु, पढे पनि लगानीको अभाव, बजार व्यवस्थापनको अभावले कृषि पेसा धराशायी बन्दै गएको छ। यसबारे कसले सोच्ने?
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।